होइन डाक्टर साहब?
म डाक्टर हेमराज कोइराला, यस योगी नरहरी नाथ योग तथा प्राकृतिक चिकित्सालयको निर्देशक।
हजुर, अब आजबाट हामीले यहाँ आइसोलेसन सुरुवात गरेका छौँ। कति बिरामी राख्छौँ र उनीहरूको उपचार पद्धति कस्तो हुन्छ डाक्टर साहब?
अहिले हामीले आज मेयर साहबले उद्घाटन गरेर जानुभयो र यसको क्षमता चाहिँ अहिले 75 बेडको छ र यो 75 बेडबाट चाहिँ हामीले अहिले अब पेसेन्ट कसरी कहाँबाट कताबाट आउनुहुन्छ त्यो अनुसारले 75 बेड चाहिँ हामीले सुरुवात गरेका हौँ र त्यो हाम्रो क्षमता हो।
उपचार पद्धति कस्तो हुन्छ यहाँबाट?
यहाँ चाहिँ अब विशेष गरी योग तथा प्राकृतिक चिकित्सा विधिद्वारा चाहिँ यहाँको उपचार गरिन्छ। विशेष गरी चाहिँ अब हामीले तिन चारवटा कुरालाई फोकस गरेका छौँ। एउटा नेचुरल डाइट, दोस्रो चाहिँ high fiber, low salt, low fat diet, त्यसपछि चाहिँ हामीले इन्टरमिडिएट फास्टिङ अथवा आवधिक उपवासलाई पनि गर्छौँ। हामीले 8 घन्टा चाहिँ खाने अवधिलाई चाहिँ 8 घन्टामा सीमित गरेर 16 घन्टा चाहिँ भोकै राख्ने त्यो प्रावधान पनि छ। त्यस कारणले चाहिँ यो आवधिक उपवासलाई पनि हामीले गर्छौँ। त्यसै गरी साथसाथै योग, प्राणायाम, त्यसपछि हाम्रा भान्सामा प्रयोग हुने मसलाहरूबाट चाहिँ त्यसको काँडा कसायहरू खुवाउने, यी सबै विधिहरूद्वारा यसलाई चाहिँ सबैलाई मिलाएर उपचार गर्ने गरिन्छ।
प्राकृतिक चिजहरूको वस्तु प्रयोग गर्नलाई जस्तो गाईहरू पनि पाल्नु भएको छैन, यहाँ के छ सर?
गाईहरू हामीले पालेका छौँ, तर गाई गौशालाको व्यवस्थापन अर्को छ र अहिले चाहिँ हामीले त्यो गाईको कुनै उयोहरू गर्दैनौँ,
ए, त्यहाँबाट उत्पादित चिजहरू खुवाउने भन्ने होइन?
छैन।
छैन। अब एउटा यो कसरी लिनु भएको छ तपाईँ आफैले? जस्तो यहाँ आइसोलेसन बन्दैछ, एउटा यो अनुसन्धान पनि होला प्राकृतिक विधिको भन्ने पनि छ अथवा के छ
हो, अहिले हामीले चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग मिलेर एउटा केही ट्रायलहरू पनि गर्ने र डाटा र जुन उनीहरू छन् तिनीहरूलाई चाहिँ डकुमेन्टेसन गर्ने पनि हामीले प्रावधान त्यसरी त्यो व्यवस्था पनि हामीले गर्नेछौँ भन्ने हामीले एउटा योजना बनाएका छौँ र त्यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग कुरा भइरहेछ र हामी चाँडै त्यस रिसर्च र अनुसन्धानका कामलाई पनि अगाडि बढाउनेछौँ।
डाक्टर साहब? कतिजना कर्मचारीको व्यवस्थापन कसरी छ त्यो बताइदिनु अन्त्यमा।
अहिले हामी यहाँ चाहिँ 15 जना कर्मचारीहरू खटिएका छौँ र यहाँ यस चिकित्सालयका पनि केही कर्मचारीहरू हुनुहुन्छ, भरतपुर महानगरपालिकाका कर्मचारी पनि हुनुहुन्छ, भरतपुर हस्पिटलका कर्मचारीहरू पनि हुनुहुन्छ।
भनेपछि इमर्जेन्सी परिहाल्यो भने पनि यहीँ उपचार हुन्छ तत्कालको लागि अथवा सिधै?
तत्काल हामी यहाँ व्यवस्था गर्ने कोसिस गर्छौँ र त्यसपछि इमर्जेन्सीलाई चाहिँ हामीले सकभर भरतपुर हस्पिटललाई नै लैजाने रेफर गर्ने चाहिँ व्यवस्था गर्छौँ।
हवस्, धन्यवाद डाक्टर साहब।
हस्, thank you.
ल सर, आज उद्घाटन गरियो भनेपछि मान्छे बस्न मिल्छ अबदेखि होइन?
अब सुरु हुन्छ आजदेखि।
कतिवटा बेड छ अरे?
अहिले चाहिँ 55-56वटा जति खाटहरू तयारी भइसकेको छ। अब यो अरू थपिँदैछ।
यसको व्यवस्थापन के कसरी, त्यो तार जाली कसरी लगाइँदैछ र अलिकति बताइदिनु।
यो तारको बारेमा हामीले बजेट राखेका छौँ होइन, बजेटमा नगरपालिकाले बजेट पेस गर भनेको हुनाले त्यही अनुसार नै 71 लाख चान्सुनको बजेट तयारी गरेर गरेका छौँ। र मुख्य गरेर यसलाई यो तारबारको व्यवस्था गर्ने र त्यो बिरामीहरूलाई त्यस्तै चाहेर कोही बस्न नचाहेर भाग्ने स्थितिहरू पनि ठाउँ ठाउँमा देखिएको हुनाले त्यसलाई सुरक्षित गर्नको निम्ति त्यो व्यवस्था होस् भनेर हामीले राखेका छौँ। र यसमा चाहिँ अब तत्कालीन अहिले सकिँदैन तर पनि गर्छु भन्ने कुराहरू अहिले
उपचार पद्धति चाहिँ प्राकृतिक विधिबाट हुन्छ?
हजुर प्राकृतिक विधिबाट।
ए, कति?
अब दुई चार दिन चाहिँ हाम्रो खाना खुवाइहरू अहिले हाम्रो पुरा व्यवस्था भइसकेको छैन। भाँडाभाँडा सबै चिज किन्नु पर्यो, त्यस्तो अवस्था भएको हुनाले होटलबाट नै हामीले व्यवस्था गरेका छौँ र प्याकिङ गरेर ल्याएर खुवाउने र दुई चार दिनपछि हामी चाहिँ त्यसलाई प्राकृतिक नियमअनुसार यो प्राकृतिक चिकित्साको नियमअनुसार त्यसरी नै खुवाउने पिलाउने सबै कामहरू हामी गर्नेछौँ।
हस्, धन्यवाद सर। सर, जस्तो यहाँ कति बेडको हामीले आइसोलेसन निर्माण गऱ्यौँ अलिकति बताइदिनु न।
अहिले चाहिँ यहाँ 75 बेडको आइसोलेसन भयो। 75 जनाको लागि अहिले बस्न सक्ने व्यवस्था भएको छ र आवश्यकता अनुसार यहाँ बढी विस्तार हुँदै जान सक्नेछ। यहाँ सबै भोलि आवश्यकता पर्यो भने 300 350 जनासम्म पनि यहाँ राख्न सक्ने गरी यहाँ सभा भवनहरू छन्, सबै चिजहरू छन्। त्यसलाई मर्मत, त्यसलाई सम्भार र त्यसलाई व्यवस्थित गर्दाखेरि गर्न सकिन्छ। मूल रूपमा अहिले अब कोभिडको जुन प्रभाव बढिराखेको छ यसमा लक्षण नदेखिएका जो अस्पतालमा अहिले लक्षण नदेखिकन अस्पतालको बेडहरूमा बसिराखेका छन् र कतिपयको घरमा बस्नका लागि त्यति उपयुक्तता छैन, विभिन्न छुटेको सेपरेट कोठाहरू छैन, सेपरेट टोयलेट छैन, त्यस्तो अवस्थामा अरूलाई सर्ने सम्भावना छ। त्यस्तो भएको कोभिड पोजिटिभ भएको बिरामीहरूलाई यहाँ 14 दिनसम्म यहाँ राखेर उहाँलाई चाहिँ समुदायबाट अलग गर्ने र उहाँलाई स्वस्थ बनाएर पठाउने हो। र यहाँ राख्दाखेरि लक्षण देखियो, कुनै बिमार हुनु भने तुरुन्तै अस्पताल लगेर उहाँलाई उपचार गरिन्छ।
हस्, thank you sir.
धन्यवाद।